यहाँबाट चाहिँ तारेर चाहिँ हामीले चाहिँ यहाँनिर आरीमा छ, यो आरीबाट चाहिँ हामी यसमा तार्नेछौँ। तपाईँहरूलाई म कसरी तार लाएर गरिन्छ देखाउने छु। अनि फेरि अर्कोमा पनि तार्नेछौँ हामी। यसरी चाहिँ हाते झोलामा चाहिँ हामी यसो गर्छौँ। अब लोकल मौरीलाई चाहिँ मदनी युज नगरिकन प्रायः गाउँमा पुरानो पुर्ख्यौली सिस्टमले गर्दाखेरि चाहिँ हामी यसरी गर्छौँ। निचोर्ने चलन थियो पहिला चाहिँ, मैले चाहिँ तार्नु थालेको छु। धेरै मह निस्केको हुनाले निचोर्न अलिक गाह्रो भएको हुनाले गर्दाखेरि चाहिँ तारिराख्यो अनि कामहरू गऱ्यो, आयो अनि भर्यो, त्यस्तो गर्छौँ। यसरी हाते झोलामा गरेपछि म चाहिँ धेरै अलिक राम्रै, अलिक क्लियर, मतलब अलिक धेरै सफा गरौँ, अलिक क्लियर होस्, सङ्लो होस् न त भनेर तिनचोटिसम्म यसलाई तार्ने गर्छु म चाहिँ। सुरुमा फर्स्टमा तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा, त्यसमा गरेर अनि यसमा यो हाते झोलामा, अनि अब हामी फेरि अर्कोमा गर्नेछौँ। चिया तार्ने जस्तै, चिया तार्ने भनौँ न, त्यस्तोमा पनि गर्नेछौँ एक सरको। तपाईँहरूलाई म भिडियो चाहिँ निरन्तर देखाउनेछु। अब चाहिँ हामी यसमा तार्नेछौँ। यसमा एकदमै यो चाहिँ धेरै यस्तो देखिन्छ।
यहाँ ठाउँमा यसरी तारेर हामीलाई।
यसमा चाहिँ तारेपछि चाहिँ लास्टै सङ्लो, लास्टै क्लियर, लास्टै दामी पनेलो देखिन्छ है। धेरै मसिनो मैनहरू कोणहरू चाहिँ यहाँनिर रहने भएको हुनाले गर्दाखेरि चाहिँ एकदम दामी देखिन्छ। अब अहिले यो यस्तो छ, त्यो झोलाबाट तारेपछि हाते झोलाबाट, अब यसमा चाहिँ तारेपछि चाहिँ त्यस्तो देखिँदैन, एकदम दामी देखिन्छ है त।
चिया खाने के अरे, चिया भन्दा के यसको तारेर पानी खाने देखिने। आदिवासी।
र हामी चाहिँ त्यसरी तारिसकेपछि चाहिँ अब यसरी यस्तो जम्बो जम्बोमा भरेर राख्छौँ। अर्डर अनुसार अब सानोमा पनि दिन्छौँ, जम्बो जम्बोमा पनि दिन्छौँ। अब यो हाम्रो मह चाहिँ काठमाडौँ जानु आँटिरहेछ, 10 बोतल जति, 8 बोतल दमक जाँदैछ। हाम्रो यो महको सिजन पनि अन्तिम अन्तिम हो। यो अर्डरको मह भएर मैले ढिलो ढिलो नै गरिरहेको छु, किनकि उनीहरूलाई अलिक ढिलो ढिलै चाहिने भएको हुनाले गर्दाखेरि चाहिँ यस्तै छ है हजुरहरू। अब म यसमा भर्नेछु, यस्तो देखिरहेछ। विपिन बेस्ट हनीबी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र टिकटकमा रहेको छ विपिन बेस्ट हनीबी नै नाम, र फेसबुक पेज रहेको छ नेपाली अक्षरबाट विपिन मौरी पालन फार्म, यिनीहरूलाई पनि फलो गरिदिनु होला। हवस् त, धन्यवाद।